हेर्नेछौँ है। ओके, महासभाको सामुन्ने पत्रुस र यूहन्नाको बारेमा चाहिँ आज यहाँको बिचमा राख्न पाउँदाखेरि म धेरै खुसी पनि छु र हामीले यसबाट धेरै कुराहरू सिक्नेछौँ। प्रेरितहरूको काम अध्याय 4 मा पत्रुस र यूहन्नालाई यरूशलेमको यहूदी महासभाको अगाडि उभ्याइन्छ। तिनीहरू यसअघि एउटा लङ्गडोको येशूको नाममा चङ्गाई गरेको घटनाको कारण धार्मिक अगुवाहरूको क्रोधमा परेका थिए। यस घटनाले प्रेरितहरूको साहस, येशूको नामको शक्ति र सुसमाचार प्रचारको मूल्यमा देखाउँछ। हामीले देख्न सक्दछौँ त्यहाँनिर एकजना लङ्गडो निको भएको छ है। त्यो सुन्दर ढोकामा राखिएको त्यो लङ्गडोको बारेमा चाहिँ हो आजको यो क्लास। र प्रेरित पत्रुस र यूहन्ना यरूशलेममा येशूको नाममा एउटा लङ्गडोलाई चङ्गाई गर्छन्। यो चमत्कारले जनताको ध्यान तान्छ, तर यहुदी अगुवाहरूको क्रोध पनि उत्पन्न हुन्छ। उनीहरूले प्रेरितहरूलाई पक्राउ गर्छन् र महासभा सिनोड्रियन सामु ल्याउँछन् भनेको चाहिँ महासभामा उनीहरूले चाहिँ त्यहाँनिर ल्याउँछन् है। यी दुई सामान्य मानिसहरू अब इजरायलका सबैभन्दा शक्तिशाली अगुवाहरूको सामु उभिएका छन्, तर डर चुप लाग्नुको सट्टा उनीहरू सत्य बोल्डली घोषणा गर्छन्। भनेको चाहिँ उनीहरू चाहिँ यस्तो घोषणा गर्छन् कि किनकि उनीहरूलाई थाहा छ कि अब त्यो अब लङ्गडो जस्तै चाहिँ उसले पत्रुसले भन्छ कि हेर म तिमीलाई दिनको लागि चाहिँ मसँग केही पनि छैन, न सुन छ न पैसा छ, तर मसँग जे छ म त्यो तिमीलाई दिनेछु। तर उसँग पत्रुससँग के थियो भन्दाखेरि नि पत्रुससँग चाहिँ एउटा अभिषेक, यस्तो अभिषेक थियो जब त्यो व्यक्तिले बोल्दै गर्दाखेरि अब त्यो व्यक्ति चाहिँ उठ्दैछ है। यस खण्डमा हामीले सच्चा विश्वास, आत्माको साहस र येशूको नामको सामर्थ्यलाई चाहिँ देख्न सक्छौँ। यहाँनिर चाहिँ उसले येशूको नामको प्रदर्शन गरेको हामी यहाँनिर पाउँदछौँ है। र जसरी चाहिँ उसले येशूको नाममा त उठ भनेर भन्छ नि प्रियहरू होइन, अब त्यो व्यक्तिलाई नि विश्वास गर्नु, त्यो व्यक्ति एउटा बेगर हो, माग्ने व्यक्ति हो, उसले मागेर चाहिँ आफ्नो जीविका चलाउने व्यक्ति। र मतिर हेर भनेर चाहिँ भन्दै गर्दाखेरि उसले अब केही दिने आशा राखेर चाहिँ उसले हेरेको हुन्छ, तर त्यति बेला नै पत्रुसले चाहिँ मसँग दिनेहरू केही पनि छैन, मसँग चाहिँ म जे छ त्यसलाई त्यही नै दिन्छु, येशू ख्रीष्टको नाममा उठ भन्ने बित्तिकै त्यो व्यक्ति उठेको छ। अनि जब त्यो व्यक्ति उठ्यो नि, मेरो काम नै बेगर हो, म चाहिँ अर्को ठाउँमा माग्न जान्छु भनेर गएन। तर त्यो व्यक्ति चाहिँ उठ्दा साथ ऊ कहाँ गयो भनेदेखि नि यी व्यक्तिहरूको साथ साथमा लागेर ऊ आराधनाको लागि चाहिँ त्यो भित्र गएको छ। आज तपाईँ मेरो जीवन पनि कति थुप्रै यस्तो हामी आत्मिक लङ्गडो भएको हुनसक्छ है। अब यहाँनिर चाहिँ एउटा अशक्त व्यक्तिकोबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि हामीलाई लाग्छ कि म ठिक छु, मेरो खुट्टा ठिक छ, मेरो हात ठिक छ, मेरो आँखा ठिक छ होइन, मेरो सबै कुरा ठिक छ, मलाई केही कुराको कमी छैन। तर हामीलाई कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो पनि लाग्न सक्छ कि हाम्रो आत्मिक जीवन कतै लङ्गडो भएको त छैन, कतै बेगर भएको त छैन। तर आज त्यो हो भनेदेखिलाई चाहिँ आज यो क्लासबाट चाहिँ हामी कम्प्लिटली स्वतन्त्र हुनेछौँ। आमेन, हालेलुया। र म यहाँहरूलाई चाहिँ अझै पनि फोकस हुनको निम्ति म आग्रह गर्दछु। हामीले अब रूपरेखामा चाहिँ के कुरालाई हेर्न गइरहेको छौँ। रूपरेखामा आउटलाइन प्रतिरोधको सामना, उसले चाहिँ के गरेको हुन्छ भने प्रतिरोधको सामना गरेको हुन्छ, फेसिङ है, रेसिस्टेन्स। भर्स 1 देखि 7 पदसम्म चाहिँ हामीले कसैसँग बाइबल छ भनेदेखि चाहिँ हामीले प्रेरित 4 गएर चाहिँ हामी हेर्नेछौँ है। सबैजनाले हेर्नुहोस्, म एकचोटि तपाईँहरूलाई यहाँ फोकस गराउन चाहन्छु। महासभाको सामुन्ने पत्रुस र यूहन्ना भनेर चाहिँ तपाईँले त्यहाँनिर शीर्षक पाउनुहुन्छ। मैले आज यो बिहानमा यसलाई पढ्दै गर्दाखेरि नि मलाई यस्तो प्रकाश आयो कि यसमा मलाई पवित्र आत्मा यस्तो प्रकाश दिनुभयो, जसले गर्दाखेरि मैले पढ्दा पढ्दा नि मैले यो वचनलाई लेख्न मलाई चाहिँ अगुवाई भएर मैले तपाईँहरूको बिचमा ल्याएको छु है। यहाँनिर चाहिँ हामीले पढ्न सक्छौँ कि 1 देखि 7 पदमा के भनेको छ। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। उनीहरू रिसाएका थिए किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रेर भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो है। यहाँनिर नि एउटा विश्वासमा जब पत्रुसले उसले चाहिँ जब बोल्न थालेको छ, अनि त्यो बोल्दा बोल्दा नि 5000 मानिसले चाहिँ विश्वास गरेको छन्, तर ती व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको छ। फेरि उनले चाहिँ पुनरुत्थानको बारेमा चाहिँ सिकाउँदैछ, प्रभु येशू ख्रीष्टको बारेमा सिकाउँदैछ है। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, पवित्र आत्मा पाउनुभन्दा पहिलाको पत्रुस र पवित्र आत्मा पाइसकेको पत्रुसमा चाहिँ कस्तो भास्ट डिफरेन्स भएर उसको जीवन चाहिँ उसले आफूलाई नै कसरी चाहिँ प्रस्तुत गरेको छ भन्ने कुरालाई पनि हामी सँगसँगै बुझ्न सक्छौँ है। हामीले चाहिँ यो खण्डलाई पढ्दै गर्दाखेरि चाहिँ हामीले बुझ्ने चाहिँ धेरै कुराहरू छ, तर धेरै कुरामध्ये मैले एउटै मात्रै कुरालाई मैले तपाईँको बिचमा ल्याएको छु है, र पनि त्यो यति लङ भइरहेको छ। तर वचन सुन्नेहरूले धेरैले नै विश्वास गरे र है त्यहाँनिर चाहिँ 5000 भयो भनेको छ है। भोलिपल्ट तिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू र यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी अन्नास, कयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीहरूका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीले यो गरेका हौ? हेर्नुहोस् है, यहाँनिर यस्तो प्रश्न गरेको छ। फेरि त्यसलाई चाहिँ हामीले वान बाई वान चाहिँ बुझ्दै बुझ्दै जानेछौँ है। र म तपाईँलाई चाहिँ सबै कुरालाई चाहिँ म यहाँनिर चाहिँ राख्दै जानेछु। र हामीले पहिलो चाहिँ प्रतिरोधको सामना चाहिँ उसले गरेको हामी यहाँनिर पाउँदछौँ। अनि दोस्रो कुरा चाहिँ सत्यको निडर र घोषणा, 8 देखि 12 पदमा चाहिँ अब हामीले चाहिँ अहिले पढ्नेछौँ यसलाई। म सर यो बुँदाहरूमा यहाँनिर राख्न चाहन्छु। मैले पहिलो 1 देखि 7 पदसम्म पढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रतिरोधको सामना गरेको कुरालाई चाहिँ हामी यहाँनिर पाउँदछौँ है। कहिलेकाहीँ तपाईँले मेरो जीवनमा पनि विश्वासी छौँ, तर कहिलेकाहीँ चाहिँ हामीले प्रभुको बारेमा बोल्दै गर्दाखेरि हामीलाई त्यस्तो एउटा कुराहरू आयो भने चाहिँ हामी कसरी चाहिँ हामी फेस गर्नुपर्छ, कसरी चाहिँ बोल्नुपर्दछ, अनि त्यो विश्वास चाहिँ त्यति कति बेला चाहिँ त्यो विश्वास अझै त्यो फेथ ग्रोथ हुन्छ भन्ने कुरालाई पनि हामी यो खण्डबाट चाहिँ हेर्न सक्छौँ। अनि थर्डमा, ओ my goodness, कहाँ गयो, यसलाई म माथि राखिदिन्छु। ओके, अनि थर्डमा प्रमाणको शक्तिशाली प्रभाव। अनि तिनीहरूले चाहिँ त्यहाँ हामीले 13 देखि 18 पदसम्म चाहिँ एउटा उनीहरूको जीवनमा चाहिँ एउटा प्रभावको चाहिँ कुरालाई चाहिँ हामीले पाउँदछौँ। The powerful influences of evidence verses 13 to 18 सम्म चाहिँ हामीले एउटा शक्तिशाली कुरालाई चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। त्यसपछि फोर्थमा विश्वासलाई अस्वीकार गर्नु असम्भव छ। अनि हामीले यसलाई पनि हामी पद 19 देखि 22 पदसम्म पनि हामीले हेर्न सक्दछौँ। आज चाहिँ हामीले फोर्थसम्म चाहिँ मात्रै राख्नेछु ल। मलाई यसले चाहिँ डिस्टर्ब गर्यो है, यो कहाँबाट आयो? ओके, अलराइट। अब पद हामीले पद अनुसार चाहिँ व्याख्या गर्नेछौँ है। ल, पहिले चाहिँ हामीले प्रतिरोधको सामना पद 1 देखि चाहिँ हामीले 7 पदसम्म हामीले पढ्यौँ। अब यसमा चाहिँ हामीले के कुरालाई बुझ्न सक्छौँ भन्दाखेरि नि है, यहाँनिर चाहिँ हामीले बुझ्न सक्छौँ कि लङ्गडोलाई चङ्गाई गरिएको प्रेरित 3 यो 3 पदमा चाहिँ हामीले पाउँदछौँ त्यहाँनिर होइन। उनीहरू रिसाएका थिए किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रेरित 3मा चाहिँ जब उनीहरूले यस्तो प्रचार गरेको थिए नि त्यहाँनिर, तर त्यो प्रचार चाहिँ उनीहरूको लागि चाहिँ एकदमै असह्य थियो कि असह्य थियो। अनि त्यसपछि उनीहरूले प्रचार गर्दै गयो, प्रचार गर्दै गयो होइन। अनि 4 पदमा आइपुग्दाखेरि 5000 के अरे व्यक्तिहरूले चाहिँ प्रभुलाई पाएको छ प्रेम है। अनि यो पहिलो उनीहरूको चाहिँ तिनीहरूले त्यो भन्दै गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो कुरालाई रोकेनन्। उनीहरूले चाहिँ प्रभुको वचन बोल्नको लागि चाहिँ उनीहरूले रोकेनन्। उनीहरूले बोल्दै गयो, बोल्दै गयो, बोल्दै जाँदाखेरि पनि त्यहाँ चाहिँ उनीहरूलाई पक्रिँदै गर्दाखेरि पनि उनीहरू चाहिँ काहीँ पनि विचलन नभएको कुरालाई हामी यहाँनिर पाउँदछौँ। तर उनीहरू पक्रिँदै गर्दाखेरि नै उता विश्वासीहरू बढेको बढे बढेको बढे, अनि त्यो कुरालाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। अनि दोस्रो कुरा, पहिलो कुरा चाहिँ हामीले पृष्ठभूमिलाई हेर्न सक्छौँ। पृष्ठभूमिमा चाहिँ के छ, 5000 चाहिँ मानिसहरूले प्रभुलाई विश्वास गरेको छ। अनि दोस्रो कुरा चाहिँ विरोधीहरू, मन्दिरका कप्तान, सदुकीहरू र महासभामा येशूको पुनरुत्थानको सन्देशले तिनीहरूलाई रिस उठ्यो भनेको छ है। तिनीहरूले चाहिँ के गर्छ, उनीहरूले त्यो कुरालाई चाहिँ बोल्दा नै थिए र पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए, उनीहरू रिसाएका थिए किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। यही कुरा चाहिँ उनीहरूले विश्वास गर्दैनथे। अनि जुन कुरा उनीहरूले विश्वास गर्दैनथे त्यही कुरालाई नै उनीहरूले चाहिँ जोडतोडको साथमा चाहिँ उनीहरूले घोषणा गर्दै एउटा अधिकारमा चाहिँ सिकाइरहेको कुरा। अनि यसमा चाहिँ विरोधीहरूको एक प्रकारको प्रतिरोध गर्ने कुराहरू चाहिँ उनीहरूले त्यहाँनिर बोलेको छ। हेर्नुहोस् है, तपाईँ मेरो जीवनी शत्रुले चाहिँ कति थुप्रै कुराहरू लिएर आउँदछ प्रियहरू है। हाम्रो चाहिँ अहिले तपाईँ मेरो शत्रुले यति बेला चाहिँ एउटा स्पिरिचुअल फौजहरू छ, जसरी चाहिँ त्यति बेला चाहिँ एउटा उनीहरूले चाहिँ प्र्याक्टिकल्ली उनीहरू चाहिँ परमेश्वरसँग उनीहरू प्र्याक्टिकल्ली थियो। अनि प्र्याक्टिकली हुँदा चाहिँ प्र्याक्टिकल नै त्यो खालको चाहिँ शत्रुहरू चाहिँ आउँथ्यो होइन, जसरी उनीहरूले सामना गरेको। अहिले पवित्र आत्मा तपाईँ मेरो जीवनमा चाहिँ एउटा एज अ स्पिरिट चाहिँ हुनुहुन्छ, अनि शैतान पनि एज अ स्पिरिट चाहिँ तपाईँ मसँग सधैँ लडाइँ गर्नुको लागि आउँदछ। कतिजना तपाईँ फाइट गर्नुहुन्छ शैतानसँग, तर बाइबलले भन्दछ फाइट गर्ने तपाईँहरूमा होइन, फाइट गर्ने चाहिँ प्रभु आफै नै हुनुहुन्छ। तर हाम्रो काम मात्रै के हो, प्रभुको वचनलाई चाहिँ विश्वास गर्नु र उहाँले प्रत्येक गरेको कुरामा चाहिँ भरोसा राख्नु। आमेन। मलाई सुन्दै हुनुहुन्छ, बिच बिचमा पनि बोल्नु पर्यो, तपाईँहरू पनि बोल्दै गर्नुहोस्।
आमेन।
त्यसपछि आमेन, ग्लोरी टु गड।
हालेलुया।
त्यसपछि महासभाको प्रश्न, अनि त्यसपछि उनीहरूले कस्तो प्रश्न गरेको छ, तर उनीहरूले यिनीहरूलाई पक्रेर भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कायफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीहरूका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरू पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिमा अथवा कसको नाममा तिमीले यो गरेका हौ? यहाँनिर चाहिँ यो 1 देखि 7 पदसम्म आइपुग्दाखेरि हामीले पहिला पृष्ठभूमिलाई देख्न सक्छौँ। त्यसपछि विरोधीहरूको चाहिँ कसरी चाहिँ त्यो पृष्ठभूमि भनेको के भन्दाखेरि नि, जब कुनै पनि कुरा चाहिँ हामी गर्न गइरहेको छ नि, त्यो कुरा चाहिँ हुन्छै हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ विरोधको पनि आउँदछ भन्ने कुरालाई पनि हामीले नकार्न सक्दैनौँ। त्यसपछि फेरि त्यो विरोधीहरूको बिचबाट फेरि यस्तो यस्तो प्रश्न आउँछ, त्यो कुरालाई पनि हामी नकार्न सक्दैनौँ, किनकि उनीहरूले भनेको छ, तिमीहरूले कुन शक्तिमा वा कसको नाममा यो काम गरेका हौ? तिनीहरूले यी साधारण मानिसहरूमा यस्तो शक्ति कसरी आयो भन्ने प्रश्न गरे। उनीहरू वास्तवमा उनीहरू साधारण व्यक्तिहरू थिए। उनीहरूको परिचय लिँदै गर्दाखेरि ती व्यक्तिहरू साधारण व्यक्तिहरू हुन्, उनी मछलीहरू हुन्, उनी माछा मार्ने व्यक्तिहरू हुन् है। तर यी व्यक्तिहरूमा चाहिँ यस्तो शक्ति कहाँबाट आयो? तर कहिलेकाहीँ प्रियहरू, तपाईँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि, एउटा सामान्य व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। परमेश्वरले जहिले पनि इम्पर्फेक्ट व्यक्तिहरूलाई चाहिँ परमेश्वरले रोज्नुहुन्छ है। यो कुरालाई तपाईँले एकदम बुझ्नुहोस्। पर्फेक्टहरूलाई चाहिँ परमेश्वरले रोज्नुहुन्न, किनकि ऊ आफै पर्फेक्ट छ भनेर उसले आफैले नै घमण्ड गरेको छ। हामीले हिजो घमण्डको बारेमा हेरेका थियौँ है, घमण्डको चाहिँ घमण्डी आत्मा कस्तो हुन्छ भनेर। तर परमेश्वरले जहिले पनि इम्पर्फेक्ट, ऊ आफैले भन्छ म एउटा यस्तो अवस्थामा छु, म यस्तो अवस्थामा कसरी चाहिँ बाहिर आउन सक्छु भन्ने जुन एउटा सोच र विचारमा सङ्घर्ष गरेको व्यक्तिहरूसँग प्रभु बोल्नुहुन्छ प्रिय होइन। अनि त्यो व्यक्तिहरूमा चाहिँ डेफिनेटली तपाईँहरूमा थियौँ, प्रभुले तपाईँलाई मलाई रोज्नुभयो र अहिले तपाईँहरूमा चाहिँ यहाँ छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी पद 1 देखि 7 पदसम्म आइपुग्दै गर्दाखेरि हामीले तिनवटा कुरालाई चाहिँ हामीले पायौँ है। पहिलो कुरा पृष्ठभूमि, दोस्रो कुरा विरोधीहरू, त्यसपछि त्यहाँ विरोधीहरूको चाहिँ त्यहाँनिर चाहिँ आक्रमण हुन खोजेको होइन, केही कुरा भन्न खोजेको कुरालाई चाहिँ त्यहाँनिर आएको कुरालाई हामी देख्दछौँ, किनकि उनीहरूलाई पक्रिसकेको छ होइन। अनि तेस्रो कुरा चाहिँ प्रश्न, तिमीले कसको नाममा यो काम गरेका हौ है। अब उनीहरूले कसरी फेस गर्छन् त्यो कसको नाममा भनिकन अब हामी चाहिँ यहाँनिर देख्नेछौँ। या उपदेश सन्देशमा उनीहरूले के भन्छ, जब तपाईँ येशूको नाउँमा बोटले घोषणा गर्नुहुन्छ, संसारले तपाईँलाई रोक्न खोज्छ, तर विरोधमा पनि परमेश्वरको महिमा प्रकट गर्न आउँछ भन्छ। त्यति बेला नि उनीहरूले चाहिँ कसको नाममा तिमीले गरेका हौ?
तर यहाँ हामी सरल हेर्दै गरेपछि अलिकति मात्रै देख्छौँ कसको नाममा गरेको, तर लिटरली त्यहाँनिर चाहिँ समथिङ ह्यापेन भएको थियो होइन, केही कुरा त्यहाँ अझै त्यहाँनिर बढी भएको कुराहरू थियो है। तर पनि त्यस्तो अवस्थामा पनि उनीहरूले के गरेको छ, येशूको नाममा उनीहरूले घोषणा गरेको छ। त्यसैले गर्दाखेरि नि संसारले तपाईँ मलाई रोक्न खोज्छ है प्रिय, अन्धकारको शक्तिले तपाईँ मलाई रोक्न खोज्छ, तर यही विरोधमा नै परमेश्वरले चाहिँ आफ्नो महिमा लिनुहुन्छ अनि त्यो चाहिँ महिमा प्रकट गर्ने अवसर पनि भन्छ। त्यसैले गर्दाखेरि च्यालेन्जिङ आयो भनेर चाहिँ हामी डराउनु पर्दैन। त्यति बेला झन् के हुँदैछ, प्रभुको महिमा हुने समय आएको छ। आमेन। सबैजनाले ताली मारेर आमेन भन्नुहोस्। आज तपाईँ कस्तो कस्तो परिस्थितिमा हुनुहुन्छ प्रियहरू, तपाईँको जीवनमा चाहिँ अब महिमा हुन गइरहेको छ, प्रभुको महिमा हुन थालेको छ। त्यसको लागि तपाईँ रेडी हुनुहोस्। सबैजना भन्नु, प्रभु तपाईँलाई धन्यवाद, अब मेरो जीवनमा चाहिँ अब तपाईँको महिमा चाहिँ स्टार्ट भएको छ। हालेलुया, ग्लोरी टु गड। बुझ्दै हुनुहुन्छ? जय मसीह। त्यसपछि हामी सेकेन्डमा सत्यको निडर घोषणा है, त्यसपछि चाहिँ fearless proclamations of the truth हामी 8 देखि 12 पदसम्म हामीले पाउन सक्दछौँ त्यहाँनिर है। यसलाई चाहिँ हामीले अझै राख्दै जानेछु। पत्रुस पवित्र आत्माले भरिन्छन् है, अनि साहस आत्माबाट आउँछ, ज्ञानबाट होइन। जब हामीले 8 पदलाई पढ्छौँ तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। उसले यस्तो शक्तिशाली घोषणा गरेको छ नि प्रियहरू होइन, नासरतका येशू ख्रीष्टको नाउँमा चाहिँ यो व्यक्ति निको भएको छ। जुन व्यक्ति चाहिँ प्रियहरू त्यो मन्दिरमा चाहिँ सबै मान्छेले त्यो बेगर हो भनेर उसलाई चिनेको हुन्छ, तर आज त्यो बेगर, त्यो माग्ने मान्छे, त्यो लङ्गडो मान्छे प्रियहरू अब उनीहरूको सामुन्ने है, पत्रुस र यूहन्नाको सामुन्ने चाहिँ उसलाई त्यहाँनिर खडा भएको छ। अनि उसले चाहिँ एकदमै साहसी रूपमा चाहिँ उसले के गर्दैछ, उसले गवाहीलाई पनि बोल्दैछ अनि येशूको नाममा पनि उसले त्यहाँनिर घोषणा गरेको हामी यहाँनिर पाउँदछौँ। उसले एकदमै क्लियरली भन्छ, तिमीहरूले जसलाई क्रुसमा मारिदियो अनि जो जीवित पार्नुभएका उनै नासरत येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँको सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। भन्न खोजेको थियो, तिमीले जसलाई तिमीले इन्कार गर्यौ, जसलाई तिमीले चाहिँ अनाज्ञाकारिता चाहिँ गर्यौ, जसको कुरालाई तिमीले मानेनौ, अनि त्यही ढुङ्गो चाहिँ के अरे कुने ढुङ्गो हुन आयो होइन। आज त्यही कुरा चाहिँ तिमीको सामुन्ने चाहिँ एउटा महिमालाई चाहिँ तिमीले देख्दैछौ। यसरी चाहिँ उनीहरूले चाहिँ वर्णन गरेको कुरा हामी यहाँ पाउँदछौँ है। अनि 12 पदमा अरू कसैमा मुक्ति छैन, किनकि हामीहरूले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै ठाउँ दिएको छैन। मलाई सबभन्दा शक्तिशाली भर्स मलाई यो लाग्छ है, मेरो जीवनमा म अति प्रभावित भएको भर्स हो यो। प्रेरित 4 चाहिँ 12 पद यहाँहरूले चाहिँ फेरि पनि म पढ्न चाहन्छु। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, अनि त्यो नाउँ हो येशू ख्रीष्ट। आमेन, हालेलुया। यहाँनिर पत्रुसको उत्तर के भन्छ, यस मानिसले येशू ख्रीष्टको नाउँमा चङ्गाई भएको हो। उसले के भन्दैछ, यो मानिस जसरी तिमीले देख्दैछौ, तिमीको अगाडि तिमीले मलाई प्रश्न गर्दैछौ, तर यो व्यक्ति चाहिँ उनै तिमीले चाहिँ जसलाई तिमीले इन्कार गर्यौ, जसलाई तिमीले क्रुसमा झुन्डाइदेऊ, जसलाई तिमीले अनादर गर्यौ, त्यही व्यक्ति, त्यही येशूको नाममा यो व्यक्ति चङ्गाई भएको भनेर उसले चाहिँ गवाही दिएको छ। मलाई सबैभन्दा बढी शक्तिशाली लाग्ने भर्स है यो 12मा, अरू कुनैमा उद्धार छैन, अरू कुनै नाममा दिएको छैन, येशू नै मात्र उद्धारको मार्ग हुनुहुन्छ। यो भर्स चाहिँ एकदमै शक्तिशाली लाग्छ मलाई। अनि यस भर्सबाट चाहिँ हामीले एउटा सन्देशलाई चाहिँ सहिष्णुता भन्दा फरक छ। येशू एकमात्र मार्ग हुनुहुन्छ। यो संसारका लागि असहज सत्य हो, तर उद्धारको ढोका यही हो। उद्धारको ढोका को हुनुहुन्छ? प्रभु येशू नै हुनुहुन्छ सबैको लागि है। त्यहाँनिर भएका यहुदी कप्तान what ever त्यहाँ जति पनि छन् विरोध गर्नेहरू, त्यो सबैको लागि पनि उसले के भन्दैछ, बाटो अनि सत्य ढोका उहाँै हुनुहुन्छ, यही हो भनिकन चाहिँ उसले यस्तो कुरालाई बोलेको छ नि प्रियहरू। आज प्रभुले नि तपाईँलाई मलाई यस्तै बोल्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ यस्तो बोल्नको लागि? तपाईँहरूमा विश्वासी हो भनेर भनेका छौँ भने नि प्रियहरू, कहिलेकाहीँ चाहिँ तपाईँलाई मलाई नि त्यस्तो बाटो भएर हामी जान्छौँ। डेफिनेटली तपाईँहरूमा त्यो बाटो भएर जान्छौँ, तर विश्वास गर्नुहोस् त्यो बाटो भएर जाँदै गर्दाखेरि नि परमेश्वर तपाईँहरूमा सँग हुनुहुन्छ। जसरी चाहिँ यूहन्ना र पत्रुससँग प्रभु हुनुहुन्थ्यो र उहाँले उनीहरूद्वारा चाहिँ आफ्नो महिमा त्यो लङ्गडो व्यक्तिबाट उहाँले लिनुभयो। आज त्यो महिमा चाहिँ तपाईँहरूमाबाट पनि प्रभुले लिनको लागि रेडी हुनुहुन्छ। इफ तपाईँहरूमा रेडी छ भने he is ready, उहाँ रेडी हुनुहुन्छ। आमेन, हालेलुया। अब हामी चाहिँ थर्डमा जानेछौँ। प्रमाणको शक्तिशाली प्रभाव 13 देखि 18 पदसम्म तपाईँले पाउनुहुन्छ। The powerful influences of evidence है। अनि यहाँ 13 पदमा के लेखेको छ, कसैले पढिदिनुहोस्। 13, 14, 15 पदलाई, 13, 14, 15 पदलाई पढिदिनुहोस्।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भन्ने थाहा पाए, तर तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएका मानिसहरूलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्चै नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ।
आमेन।
18।
यति नै 18 पढ्नु।
अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए।
आमेन है, हालेलुया। प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको छ है। यहाँनिर चाहिँ हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि नि 13 देखि 18 पदसम्म आइपुग्दाखेरि एउटा प्रमाणको शक्तिशाली प्रभाव, अनि त्यो प्रभाव चाहिँ 13 पदमा तपाईँले पाउनुहुन्छ। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे, सुन्नुहोस् है, यो साहस के थियो भन्दाखेरि येशू ख्रीष्टको प्रभाव। सबैजनाले भन्नुहोस्, प्रभु येशू ख्रीष्टको प्रभाव है। अनि त्यही प्रभाव चाहिँ उनीहरूले बोकेको थिए प्रियहरू। आज पनि तपाईँले मेरो जीवनमा प्रभाव छ। बेसी ठुलो पानी परेको छ, तपाईँलाई डिस्टर्ब हुनसक्छ, र पनि तपाईँले मेरो आवाजलाई सुन्नुहोला, यो पानीको चाहिँ आवाजलाई चाहिँ नसुन्नु ल। तब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए। तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। भनेपछि बल्ल उनीहरूलाई चाहिँ के भएको त, तिनीहरू चाहिँ अशिक्षित रहेछन् भन्ने कुरा थाहा पाए र यिनीहरू चाहिँ येशूसँग रहेछन् भन्ने कुरालाई पनि उनीहरूले थाहा पाए। अनि येशूसँग रहँदै गर्दाखेरिको प्रभाव चाहिँ आज त्यहाँनिर परेको कुरामा चाहिँ उनीहरू के भएको छ, छक्क परेको छ। सबैजनाले भन्नुहोस् न, म त छक्क परेँ भने है। अब कस्तो कस्तो कुराहरू चाहिँ हामीले देख्छौँ प्रियहरू है। र मान्छेले त्यो कुरालाई बोलिरहेको हुन्छ छक्क परेँ भनेर है। तर यहाँनिर चाहिँ नि महासभामा चकित हुन्छन्। भर्स 13 चाहिँ यी सामान्य शिक्षित नभएका मानिसहरू यति निडर कसरी यस्तो हुन सक्यो? यी व्यक्तिहरू सामान्य हुन्, तर यस्तो व्यक्तिहरू चाहिँ बोल्न नसक्ने यी व्यक्तिहरू अनि यस्तो लङ्गडालाई उनीहरूले चाहिँ प्रार्थना गरेर निको बनाएको छ र यिनीहरूको भाषा यस्तो छ, यो कस्तो खालको प्रभाव। हेर्नुहोस् है, त्यहाँनिर नि येशूको नाउँको उनीहरूको बिचमा चाहिँ प्रदर्शन हुँदैछ प्रियहरू। येशूको नाउँलाई चाहिँ, येशूको नाउँ चाहिँ त्यहाँ गुन्जायमान भएको छ। आज प्रभुले नै आफ्नो नाउँलाई चाहिँ त्यसरी नै संसारभरिलाई चाहिँ प्रियहरू उहाँले चाहिँ प्रकटीकरण गर्नको लागि चाहिँ उहाँ चाहनुहुन्छ। अनि त्यो प्रकटीकरण कसरी हुन्छ भन्दै गर्दाखेरि नि त्यो चाहिँ तपाईँ र मद्वारा हुन्छ। आमेन, हालेलुया। अनि किनभने उनीहरू येशूसँग बसेका थिए। प्रभाव सुन्नुहोस् है, प्रभाव कसरी उनीहरूको लागि चाहिँ त्यो प्रमाणको शक्तिशाली प्रभाव कसरी उनीहरूमा त्यो देखा पर्यो भन्दाखेरि नि पहिलो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ कि उनीहरू चाहिँ येशू ख्रीष्टसँग भएको कुरालाई है, उनीहरू चाहिँ उनीहरूसँग बसेका थिए। अनि 13 पदमा चाहिँ हामीले अघि भर्खरै पढिसक्यौँ, किनकि हामी यहाँनिर बुझ्न सक्दछौँ कि उनीहरू अशिक्षित भए तापनि उनीहरू चाहिँ येशूसँग रहेको रहेछन् भन्ने कुरालाई उनीहरूले थाहा पाए र यी साँच्चै उनीहरूसँग थिए। जीवनमा येशूको सङ्गति देखिन्छ। यहाँनिर चाहिँ हामीले के देख्दछौँ भन्दाखेरि नि ती व्यक्तिहरूको सङ्गति चाहिँ येशू ख्रीष्टसँग राम्रो थियो भन्ने कुरालाई पनि हामीले यहाँनिर देख्न सक्दछौँ। आज तपाईँ मेरो जीवनमा पनि सङ्गति राम्रो छ भन्ने नै प्रियहरू, जुन पावर, जुन डेमोन्स्ट्रेसन त्यहाँनिर भयो, जुन येशूको नाममा चाहिँ जुन एउटा डेमोन्स्ट्रेसन, जुन चाहिँ एउटा मेनिफेस्टेसन त्यहाँनिर भयो नि, एउटा व्यक्ति चाहिँ उठेको छ, आज त्यो कुरा चाहिँ तपाईँ मेरो जीवनमा अहिले पनि हुन्छ प्रियहरू। आमेन। म विश्वास गर्दछु अहिले पनि हुन्छ त्यो कुराहरू। Glory to God. त्यसपछि प्रमाणको अस्वीकार गर्न नसकिने, किनभने यो प्रमाण उनीहरूलाई चाहिँ थाहा थियो र उनीहरूले चाहिँ तिमीले कसको नाममा गरेका छौ, किन तिमीले यस्तो गरेका छौ भन्दै गर्दाखेरि नि यसलाई चाहिँ रोक्नै नसकिने कुरा छ। चङ्गाइ भएको मानिस त्यही थियो जसलाई चाहिँ कसैले पनि रोक्न सक्दैन, कसैले पनि होइन भन्न सकेको छैन, किनकि उनीहरूको सामुन्ने त्यो व्यक्तिलाई खडा गरिएको छ। उनीहरूले चेतावनी दिन्छन् येशूको नाम नबोल भनेर, तर पनि येशूको नाममा त्यहाँ के भएको छ? शक्तिशाली काम भएको छ। जसलाई उनीहरूले इन्कार गरेको छ, यसको नाम नबोल, यो नाम नबोल, म सुन्न चाहन्न, तर उनीहरूले चाहिँ येशूकै नामले गर्दाखेरि चाहिँ यो भएको हो भन्ने कुरालाई उनीहरूले बारम्बार चाहिँ उनीहरूले भनेको कुरालाई चाहिँ हामी पाउँदछौँ। आमेन। हेर्नुहोस् है, यो एउटा प्रमाणको शक्तिशाली प्रभाव हो। तपाईँ मेरो जीवनमा पनि यस्तो प्रभावहरू चाहिँ थुप्रै कुरा छ तपाईँ मेरो जीवनमा प्रियहरू, तर हामीले कति कुरालाई प्रदर्शन गर्छौँ, कति कुरालाई चाहिँ हामीले गवाईको रूपमा राख्छौँ, कति कुरालाई चाहिँ हामी त्यसै राखिरहेका हुन्छौँ। त्यसैले चाहिँ नि प्रियहरू, जति हामी त्यसलाई प्रकटीकरणमा ल्याउँछौँ नि त्यति प्रभुको महिमा चाहिँ अझ झन् झन् बढ्दै जान्छ। र यसलाई चाहिँ हामीले एउटा उपदेश सन्देशमा यसलाई भन्नुपर्दाखेरि साँचो विश्वासको प्रभाव केवल शब्दमा मात्र होइन, जीवनको गवाईमा हुन्छ। तपाईँको परिवर्तन देख्दा संसार मौन हुन्छ। जब तपाईँ मेरो परिवर्तन हुँदै जान्छ नि, त्यति बेला चाहिँ तपाईँलाई मलाई प्रश्न गर्ने त्यो संसार, तपाईँले मलाई गाली गर्ने त्यो संसार, तपाईँले मलाई चाहिँ नराम्रो भन्ने त्यो संसार, तपाईँले मेरो विरुद्धमा लागेको त्यो संसार त्यति बेला चाहिँ मौन हुनेछ। कति बेला ऊ मौन हुनेछ? जति बेला चाहिँ जसरी चाहिँ यहाँ पत्रुस र यूहन्नाको जीवनमा जुन कार्यहरू चाहिँ यस्तो यस्तो नाममा भयो, त्यो कामहरू चाहिँ तपाईँ मेरो जीवनमा पनि हुन्छ। जब त्यो हुन थाल्छ त्यति बेला चाहिँ संसार चाहिँ के हुनेछ? मौन हुनेछ। शैतान चाहिँ लड्नेछ प्रियहरू, शैतान चाहिँ हरेस खानेछ, तर तपाईँ मैले खाने छैन। तपाईँहरूमा चम्किनेछौँ, उसले चाहिँ हरेस खानेछ। कहिलेकाहीँ हामीलाई लाग्छ कि ऊ चम्केको जस्तो लाग्छ तपाईँ मेरो जीवनमा, र हामी हरेस खान्छौँ। म तपाईँलाई भन्छु, तपाईँले हरेस कहिले पनि नखानुहोस्। मलाई अहिलेसम्म पनि बुझ्न सकेको छैन यो हरेस भनेको के हो है। मलाई हरेस भनेको चाहिँ एकदमै के मतलब सङ्कुचित, ओहो मैले त सक्दिनँ होला, म त सिद्धेँ, त्यस्तो खालको शब्दलाई त्यो शब्द होला भन्छु। अरू त्यसको अरू गहिरो पनि हुनसक्छ, तर हामीले कहिले पनि हरेस खाने छैन। हालेलुया। किनकि तपाईँहरू मसँग जिउँदो परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ। हामीले हरेस खाने होइन, हरेस खानेलाई चाहिँ जीवनमा ल्याउने शक्ति र सामर्थ्य आज यो सन्देशबाट चाहिँ हामीले हामीमा आफैमा छ भन्ने कुरालाई चाहिँ घोषणा गर्न पनि सक्छौँ। विश्वासमा चाहिँ हामी यसलाई ग्रहण पनि गर्न सक्दछौँ। आमेन, हालेलुया। अब हामी फोर्थमा आएका छौँ। फोर्थमा विश्वासलाई अस्वीकार गर्नु असम्भव छ। जब चाहिँ विश्वास नि, जुन विश्वास उनले देखेको छ, जुन विश्वास चाहिँ उनीहरूले गरेको छ, जुन विश्वासमा त्यो कार्यहरू भएको छ, उनीहरूले त्यो प्रश्न गर्दै गर्दाखेरि, उनीहरूले रोक्न खोज्दै गर्दाखेरि नि, तर त्यो रोकिनु चाहिँ असम्भव छ भन्ने कुरालाई चाहिँ अब हामीले 19 पदबाट पनि पढ्न सक्दछौँ। अब 19 पददेखि 22 पदसम्म चाहिँ कसैले पढिदिनुहोस्। अब म पहिला 16 पदलाई पढ्न चाहन्छु है। यी मानिसहरूले अब हामीले के गर्ने हो, किनभने साँच्चै नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। अब यहाँ के छ, अब उनीहरूले त्यो इन्कार गर्न नसक्ने भएको छ, किनकि विश्वासलाई चाहिँ अस्वीकार गर्न असम्भव छ र यी व्यक्तिलाई पनि हामीले इन्कार गर्न सक्दैनौँ, किनकि यिनीहरूले गरेको काम सत्य छ र यरूशलेमभरि सबै विटनेस छन्, सबैले देखेको छ र हामीले देखेको यो व्यक्ति चाहिँ अहिले हाम्रो सामुन्ने चाहिँ हामी जस्तै नर्मल खडा भएको छ भनेपछि अब हामीले के गर्न सक्दैनौँ, इन्कार गर्न सक्दैनौँ। यो व्यक्तिले कार्य गरेको होइनन्, यो व्यक्ति फटाउन्, यो व्यक्तिले चाहिँ हामीलाई चाहिँ भ्रममा पार्दछन् भन्न हामीले सक्दैनौँ भनेर उनीहरूको मुखबाट पनि येशूको नाउँको प्रशंसा भएको छ। Hallelujah, glory to God, glory to God है। अनि मैले यसलाई चाहिँ 16 पददेखि नै बनाउनु पर्ने थियो, तर 19 पदबाट मैले बनाएँ, केही छैन। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाममा कुनै मानिससँग यिनीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ नि। तर उनले कसरी हुन्छ प्रियहरू, कहिलेकाहीँ नि तपाईँले मलाई कस्तो लाग्छ भन्दाखेरि नि हामीले काम गर्दै जाँदाखेरि नि विरोधीले चाहिँ जहिले पनि तपाईँ मलाई दबाउने कोसिस उसको हमेसा हुन्छ। उसलाई चाहिँ सत्यलाई जान्दा जान्दा पनि उनीहरूले सत्यलाई चाहिँ नजरअन्दाज गर्दै फेरि पनि आफ्नो कुरालाई लाद्ने त्यो शत्रुको चाहिँ जहिले पनि प्लानिङ हुन्छ। तर फेरि पनि तपाईँ मैले चाहिँ एउटा निर्धारको साथमा हामीले त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ। किन? किनकि हामीले गरेको प्रदर्शन, हामीबाट भएको त्यो प्रदर्शन, त्यो काम, त्यो मेनिफेस्टेसन, त्यो चङ्गाई होइन, त्यो उनीहरूले देखेको त्यो एउटा ठुलो मिराकल प्रियहरू, त्यसलाई चाहिँ हामीले चाहिँ जानी जानी चाहिँ त्यसलाई अस्वीकार गर्न सक्दैनौँ, जस्तो सुकै विरोध आए तापनि। तर अनि उनीहरूलाई चाहिँ 18 पद भनेको छ, अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए भनेको छ है। उनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ अब जे पनि हामीले देख्यौँ, अब यसो फेरि तिमीले नेक्स्ट टाइम नगर भनिकन चाहिँ उनीहरूले फेरि पनि तिनीहरूलाई के गरेको छ, उनीहरूलाई चाहिँ इन्कार गरेको छ। र पनि मैले यो फोर्थमा के राखेको छु, उनीहरूले इन्कार गरे तापनि तर हामीले चाहिँ तिनका कुराहरूलाई चाहिँ हामी चाहिँ अस्वीकार गर्नु अथवा असम्भव छ। हामीले तिनीहरूको कुरालाई चाहिँ स्वीकार गर्न चाहिँ उनीहरूले भन्ने कुरालाई चाहिँ स्वीकार गर्नु चाहिँ के छ, असम्भव छ। हालेलुया। तर पत्रुस र यूहन्ना तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। सुन्नुहोस् है, अब मैले तिमीहरूको कुरा, मानिसको कुरा सुनौ कि मैले परमेश्वरको कुरा सुनौ? अब यसो हेर्दै गर्दाखेरि उनीहरू पनि त अब परमेश्वरलाई विश्वास गरेकाहरू हुन् नि त फेरि, होइन? अनि त्यही कुरालाई चाहिँ मैले भनेको छ, मैले कसको कुरालाई सुनौँ? मैले परमेश्वरको कुरालाई सुनौ कि तपाईँको कुरालाई सुनौ? अब तपाईँको कुरालाई सुनौ भनेदेखि चाहिँ जुन कार्य यहाँ भइरहेको छ हामीले त्यसलाई स्टप गर्न चाहन्नौँ। र हामीले परमेश्वरको कुरालाई सुनौ भनेदेखि चाहिँ जे कुरा भइरहेको छ त्यो सत्य छ। हेर्नुहोस् है, आज हामीले बोल्नुपर्ने कुराहरू हामी कतिपटक नि प्रियहरू यो कुरालाई हामी यो बाटो भएर हामी कहिले पनि गएका हुँदैनौँ। त्यसैले गर्दाखेरि यो आज शक्तिशाली कुरा चाहिँ आज तपाईँको बिचमा आएको छ। मलाई विश्वास छ यहाँहरूले चाहिँ आजको यो वचनलाई चाहिँ राम्रोसँग बुझ्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ है। तर उसले के भन्दैछ, परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि परमेश्वरको नाम राख्ने बित्तिकै चाहिँ अब उनीहरूले पनि सोच्नुपर्ने बाध्य हुन्छ है, किनकि हामीले पनि त परमेश्वरलाई मानेका हुन्छौँ। अब हाम्रो कुरालाई चाहिँ हामीले यो कुरालाई देखेको पनि छौँ, उनीहरूको गवाही देखेको छ, उनीहरूले गवाहीलाई चाहिँ उनीहरूको आफ्नै आँखाको सामान्य उनीहरूले देखेको छ है। तर उनले त्यो देख्दा देख्दै पनि के भनेको छ, अब तिमीले यो काम नगर है, यो काम गर्दै नगर भनेर उनले त्यस्तो आज्ञा दिएको छ। र पनि उसले चाहिँ के भनेको छ पत्रुसले है, उसले उत्तर दिएको छ, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन? के परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरको कुरा सुन्नु हो कि मानिसको कुरालाई सुन्नु हो? तर उनीहरूको पनि दृष्टिमा के छ, परमेश्वरको कुरालाई नै सुन्नु हो। कुन परमेश्वरलाई सुन्ने? जुन परमेश्वरको नाउँमा चाहिँ त्यहाँनिर भएको छ, जसलाई चाहिँ उनीहरूले घोषणा गरिसकेको छ, येशूको कुरा गर्दैछ त्यहाँनिर होइन। अनि उनीहरूले फेरि पनि येशूलाई चाहिँ प्रचार गरेको हुन्छ त्यहाँनिर, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ भन्छ। उनीहरूले देखेको छ, गरेको छ, अनि यो कुरालाई चाहिँ हामी नबोली सक्दै सक्दैनौँ भनेर यहाँनिर हामीले भनेको पाउँदछौँ। त्यसपछि तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। हेर्नुहोस् है, त्यहाँनिर उनले जस्तो सुकै विरोधीले, जतिसुकै विरोधीले नै अन्तिमसम्म पनि उसले के गर्न सक्छ, उसले चाहिँ विश्वास, किनकि शत्रुले विश्वास गरेको हामीले बाइबलमा पाउँदछौँ त होइन। शैतानले चाहिँ परमेश्वरको वचनलाई मान्दछ, प्रियहरू, उसले विश्वास गर्दछ, तर ऊ अतिथि स्पिरिट हो, ऊ घमण्डीको आत्मा हो। त्यही आत्माले नै प्रियहरू यो व्यक्तिहरूलाई पनि अझै अन्तिमसम्म पनि उसले कहीँ सजाय नपाउने, सजाय गर्ने ठाउँ पनि छैन उनीहरूलाई। तर पनि उनले के भन्दैछ, यिनीहरूलाई धम्काएर छोडिदिए, किनभने जो घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए, किनकि त्यहाँबाट हरेकजनाले के गरेका थिए, परमेश्वरको चाहिँ प्रशंसा गरिरहेका थिए। आमेन, हालेलुया, ग्लोरी टु गॉड। बुझ्दै हुनुहुन्छ? जय मसीह। त्यसपछि 22 पदमा, किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारेको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। भनेपछि ऊ पाएको व्यक्ति हो, अनि उसले पनि बोल्दैछ म निको भएँ। उसलाई कसैले सोध्यो भने पनि उसले भन्न सक्ने भएको छ म निको भएको छु। कसले निको बनायो? येशूको नाममा म निको भएँ। अनि उसले पनि भन्छ म विश्वास गर्दछु। सबैले देखेका छन्, परमेश्वरको प्रशंसा गर्दछन्। हेर्नुहोस् है प्रियहरू, तर यता चाहिँ केही ग्रुप छ जसले चाहिँ त्यो कुरा थाहा पाउँदा थाहा पाउँदा पनि उसले चाहिँ अझै पनि उसले के गरेको छ, अस्वीकार गरेको छ। तर पनि त्यो कुरालाई चाहिँ उनीहरूले असम्भव जस्तै भएको छ उनीहरूको लागि, किनकि उनीहरूले चाहिँ जुन दण्ड दिने जुन एउटा निर्णय गरेको थियो, गर्नेवाला थियो, तर पनि उनीहरूले त्यो कार्य गर्न सकेको छैन। यसबाट हामीले के थाहा हुन्छ भन्दाखेरि चाहिँ प्रभु कति महान हुनुहुन्छ, परमेश्वरको जब त्यो अन्तिम समयसम्म नि जब चाहिँ परमेश्वरको नाउँको चाहिँ जब महिमा हुन्छ नि, त्यति बेला चाहिँ शैतान चाहिँ तपाईँले मलाई केही पनि गर्न सक्दैन, यो छोडेर जान्छ अन्ततः। आमेन। परमेश्वरको नजरमा तपाईँको कुरा सुन्नु ठिक हो कि होइन, तपाईँहरू आफै निर्णय गर्नुहोस्। तर हामीले देखेर सुनेका कुराहरू बोल्न हामी रोक्न सक्दैनौँ। हालेलुया। तिनीहरूले परमेश्वरको आज्ञाहरूलाई मानव आज्ञाहरूभन्दा माथि राखे। सुन्नुहोस् है, फेरि पनि म भन्न चाहन्छु, उनीहरूले के गरे? परमेश्वरको आज्ञाहरूलाई मान्छेको आज्ञाभन्दा माथि राखे। किनकि उनीहरूले पनि त आज्ञा गरेको छ नि त। उनीहरूले के गरेको छ? उनीहरूले चाहिँ धम्काएको छ, तिमीले अब यस्तो नगर भनेर चाहिँ उनीहरूले चेतावनी दिएको छ, आज्ञा गरेको छ। तर अब उनीहरूले के भन्दैछ? हामीले चाहिँ परमेश्वरको आज्ञालाई माथि राख्छौँ, मानिसको आज्ञालाई होइन। हालेलुया। आज तपाईँ मैले पनि प्रियहरू मानिसहरूको आज्ञालाई होइन हामीले राख्ने, तर हामीले आज्ञालाई चाहिँ परमेश्वरको आज्ञालाई माथि राख्नुपर्छ। आमेन। त्यसैले गर्दाखेरि जनताको डरका कारण महासभाले केही गर्न सकेन। उसले महासभाको मानिसले नि यिनीहरूलाई चाहिँ केही पनि गर्न सकेन। किन? किनकि जनताहरूले चाहिँ थुप्रैजनाले चाहिँ प्रभुलाई विश्वास गरिसकेको थिए र उनीहरूलाई पनि डर थियो, अब हामीले यिनीहरूलाई सजाय दियो भने उनीहरू चाहिँ फेरि हाम्रो विरुद्धमा आउँछन्, नदिउँ भने फेरि उनीहरूले सबैले चाहिँ अब प्रभुलाई मानिसकेको छ, हामी के गर्ने? अब त्यही हो शैतान चाहिँ अन्तमा चाहिँ उसले केही सिप लाग्दैन अनि कराउँछ। उसले आफ्नो चाहिँ रोरिङ राइम भनेको छ नि त, कराउने, उसको कामै कराउने हो होइन। त्यसरी ऊ चाहिँ छोडेर गएको कुरालाई चाहिँ हामी हेरेर पाउँदछौँ। हालेलुया। अब यसलाई चाहिँ एउटा सन्देशमूलक म राख्दै गर्दाखेरि जब तपाईँ र म येशूको साथी हामी हुन्छौँ अथवा हुनुहुन्छ, तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। जब तपाईँले चाहिँ साँचो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँले तपाईँको जीवनमा उहाँले महिमालाई तपाईँले देख्नु भएको छ र अरूको जीवनमा तपाईँले उहाँको महिमा देख्नु भएको छ भने नि तपाईँहरूमा चाहिँ चुप लागेर बस्न सक्दैन प्रियहरू। त्यसैले गर्दाखेरि एउटा साँचो विश्वासीको चाहिँ अर्थ चाहिँ यहाँ पनि छ। एउटा साँचो विश्वासी चाहिँ कसरी चाहिँ ऊ चुप लाग्न सक्छ? यो चुप लागेर बस्न सक्दैन। तपाईँको मौनता पनि अपराध हो। जब तपाईँले मैले मौनतालाई मात्रै गर्छौँ, हो मौनता मात्रै बस्छौँ, त्यो पनि अपराध हो। जब तपाईँले चाहिँ प्रभुको महिमालाई देख्नु भएको छ, त्यो कार्य भएको छ भने चाहिँ you have to be speak out, तपाईँले बोल्नै पर्ने हुन्छ। अगर तपाईँहरूमा मौन गरेको छ भने त्यो चाहिँ अपराध हो त्यो। हालेलुया। मैले आज यो शब्दलाई राखेको छु किनकि यसको खिलाफमा चाहिँ हामी मौनता हुनु पनि परमेश्वरको विरुद्धमा हो भन्ने कुराको चाहिँ संज्ञा लाग्छ। बोल्नु तपाईँको विश्वासको प्रमाण हो। जब तपाईँहरूमा बोल्छौँ त्यो चाहिँ विश्वासको प्रमाण हो। किनकि पत्रुसले र यूहन्नाले के गरेको छ? उनीहरूले चाहिँ बोलेको छ। उनीहरूको त्यो जुन कुरा भएको छ नि, उसले त्यसैको लागि नै उनीहरूले चाहिँ गवाईको रूपमा प्रस्तुत गरेको छ अनि एउटा ठुलो प्रमाण भएको छ। आज तपाईँहरू मेरो जीवनमा पनि यही कुराहरू प्रयोग, हामी चुप लागेर बस्नेवाला होइनौँ। तपाईँहरू कहिले पनि चुप लागेर नबस्नुहोस्। मलाई घरको मान्छेले चाहिँ मलाई हेला गर्यो, मेरो बुढाले चाहिँ मलाई गाली गर्यो, मेरो छोराछोरीले चाहिँ मलाई यस्तो नगर भन्यो, मलाई चर्च नजा भन्यो, यस्तो भन्यो, यस्तो धम्की गर्यो, मलाई यस्तो भन्यो होइन। तपाईँ रुनु कराउनुको सट्टा नि प्रियहरू, तपाईँले चाहिँ त्यो क्रुसलाई हेर्नुहोस् एकचोटि होइन, प्रभुलाई हेर्नुहोस् एकचोटि। उहाँभन्दा अरू कुनै पनि नाउँ छैन पृथ्वीमा, उहाँको नाउँभन्दा अर्को कुनै अर्को नाउँ छैन, उहाँको नाउँभन्दा अर्को कुनैमा मुक्ति छैन, उद्धार छैन, उहाँको नाउँभन्दा अर्को कुनै यस्तो नाउँ छैन जसले चाहिँ तपाईँ र मलाई चाहिँ हरेक परिस्थितिबाट माथि लाने। अर्को कुनै संसारमा पृथ्वीमा अरू कुनै नाम छैन तपाईँ मलाई सहायता गर्ने र अनन्तको बाटोमा लाने। एउटै नाम हो प्रभु येशू, नासरत येशू ख्रीष्ट, नासरतका येशू होइन। In the name of Jesus Christ, Jesus Christ प्रियहरू। हालेलुया। त्यसैले गर्दाखेरि अब तपाईँहरूमा मौनतामा नबसौँ। मौनताले चाहिँ आज तपाईँले एउटा नयाँ कुरालाई सिक्नुभयो। म मौनता बस्नु भनेको मैले अपराध गर्दैछु, म अपराध गर्दिनँ, किनकि मेरो प्रभु मसँग हुनुहुन्छ। र मसँग हुनुहुन्छ भने उहाँ मलाई मसँग भएर बस्ने लागि एउटा के अरे लिमिटेड भएर बस्नु लागि होइन, तर मद्वारा भएर उहाँले काम गर्नु लागि मसँग हुनुहुन्छ। किनकि राज्यलाई चाहिँ जित्नु छ, राज्यलाई चाहिँ यो राज्यलाई चाहिँ होइन स्वर्गीयलाई चाहिँ हामीले पृथ्वीमा ल्याउनु छ। भनेको मतलब चाहिँ पृथ्वीका हरेक व्यक्तिले येशूको नाउँको चाहिँ प्रशंसा गर्नेछन् भन्ने त्यो कुरा हो। त्यसैले गर्दाखेरि बोल्नु तपाईँ र मेरो विश्वासको प्रमाण हो, तर मौन चाहिँ तपाईँ र मेरो चाहिँ अपराध हो। हालेलुया। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ मौन बस्ने छैनौँ। र म निष्कर्षमा भन्दाखेरि चाहिँ महासभाको सामुन्ने पत्रुस र यूहन्ना घटनाले हामीलाई सिकाउँछ कि के कुरा सिकाउँछ? आज हामीले जे कुरालाई अहिले भर्खरै सिक्यौँ अनि त्यो घटनाले चाहिँ हामीलाई एउटा विश्वास के हो होइन, येशूको नाउँ के हो, उहाँ को हुनुहुन्छ, कतिसम्म चाहिँ शत्रुले चाहिँ कतिसम्म गर्ने रहेछ भन्ने कुरालाई चाहिँ हामीले आजको घटनाबाट सिक्न सक्यौँ। सत्य बोल्दा विरोध आउँछ, तर पवित्र आत्माको सामर्थ्यले तपाईँलाई र मलाई बलियो बनाउँछ। सत्य जब तपाईँहरू जति तपाईँहरूमा सत्यमा लाग्छ भने प्रियहरू विश्वास गर्नुहोस्, सत्यमा लाग्दै गर्दाखेरि तपाईँहरू मैले चाहिँ केही न केही घटनाहरू तपाईँ मेरो जीवनमा आउन थाल्छ। मैले सत्यलाई बोल्दै गर्दाखेरि म केही 7 डेज म चाहिँ एउटा यस्तो ठाउँमा थिएँ प्रियहरू, मैले कतिचोटि भनौँ त्यो कुरालाई होइन, किनकि मैले त्यति बेला सत्यलाई बोलेको थिएँ। आज हामी कतिजना यहाँ छौँ, सत्यलाई बोल्दै गर्दाखेरि घरबाट निकालिनु भएको होला, सत्यलाई बोल्दै गर्दाखेरि तपाईँलाई चाहिँ कसैले गाली गरेको होला, सत्यलाई बोल्दै गर्दाखेरि तपाईँको विरुद्धमा खडा भएको होला। तर विरुद्धमा खडा चाहिँ शैतान हुन्छै हुन्छ, तर त्यो शैतान चाहिँ अन्तत त्यो हारिसकेको छ है। भर्खरै हामीले पनि हेऱ्यौँ होइन, तर प्रभुको महिमा हुनको लागि, मिराकल हुनको लागि त्यो बन्द हुँदैन कहिले पनि। हालेलुया। त्यसैले चाहिँ हामी यहाँनिर डराउनु पर्ने कुनै पनि कारणहरू मैले यहाँनिर देख्दिनँ, छैन, किनकि पूर्णले विश्वास गर्नुहोस् प्रभुमा र तपाईँको आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउने समय यही नै हो प्रेम। आमेन। त्यसैले पहिलो नम्बरमा के गर्नु पर्यो? महासभाको सामुन्ने पत्रुस र यूहन्ना घटनाले हामीलाई सिकाउने पहिलोको नम्बरमा सत्य बोल्दा विरोध आउँछ, तर पवित्र आत्माको सामर्थ्यले तपाईँ र मलाई बलियो बनाउँछ। दोस्रो कुरा, येशूको नाममा मात्र मुक्ति छ, अर्को कुनै उपाय बाटो छैन। यो कुरालाई चाहिँ हामी प्रष्ट हुनु पर्यो। संसारमा अरू कुनै पनि थुप्रै कुरा त हामीले सुन्नमा आउँछ, यो हो कि त्यो हो कि त्यो हो कि सत्य त्यो हो कि, थुप्रै कुरा आउन सक्दछ। तर मैले आज जुन कुरालाई चाहिँ यहाँनिर घोषणा गरेँ, जुन कुरा तपाईँले चाहिँ आज घोषणा गरेको नाउँलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ, जो प्रभु येशूको नाउँमा आज हामी यहाँ छौँ, त्यो नाउँ बाहेक अर्को कुनै पनि नाउँ छैन, त्यो नाउँमा बाहेक अरू कुनै पनि अर्को नाउँ छैन मुक्ति पाउने, र कुनै उपाय छैन, कुनै बाटो छैन, उहाँ मात्रै हुनुहुन्छ। अनि थर्डमा विश्वास केवल शब्दहरूमा मात्र होइन, जीवनको साक्षीमा पनि देख्नुपर्छ। साक्षी भनेको गवाहीको रूपमा देख्नुपर्छ। तपाईँ र मैले साँच्चै प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने you should have गवाही, टेस्टिमोनी चाहिँ हुन्छै हुन्छ। त्यही मैले तपाईँलाई भन्छु, टेस्टिमोनी बाँड्नको लागि आज तपाईँले बिहानदेखि अहिलेसम्म तपाईँले प्रभुले के के गर्नु, तपाईँ इभन तपाईँ नर्मल्ली तपाईँले काम गर्नुभएको छ, एकदमै राम्रोसँग काम गर्ने मौका पाउनु भएको छ भने पनि त्यो चाहिँ तपाईँको लागि चाहिँ टेस्टिमोनी बन्छ। यस, मैले आज बिहानदेखि चाहिँ मलाई यस्तो मैले काम गर्ने मौका पाएँ, मलाई बेला बेला मलाई चाहिँ यस्तो रमावट भयो, मलाई यो भयो, मलाई त्यो भयो, यो चाहिँ एक्सप्रेसन हो। जति हामीले यसलाई एक्सप्रेसन गर्छौँ त्यति नै तपाईँ मेरो जीवन हो नि, हामी त्यसको अभ्यास गरिरहेका हुन्छौँ। अनि जब त्यो गर्छौँ नि, त्यो शैतान त्यो प्रत्येक त्यो एक्सप्रेसनमा के हुन्छ, ऊ हार्दै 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 ऊ निस्केर जानुपर्दछ। अब हामीले दुःख हुँदा पनि मनमै साँचेर राखेका छौँ, खुसी हुँदा पनि मनमै राखेका हुन्छौँ होइन। हामीले के एक्सप्रेसन गर्छौँ, दुःख हुँदा पनि हामीले बोल्दैनौँ, अनि खुसी हुँदा पनि हामीले बोल्दैनौँ, त्यसको केही अर्थ हुँदैन। दुःखी हुँदछ, दुःख भइरहेको छ भने प्रार्थना गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। खुसी छ भने चाहिँ धन्यवादको लागि चाहिँ अब यति बेला धन्यवादको समय आएको रहेछ, धन्यवाद दिनुपर्ने कुराहरू हुन्छ। आमेन, हालेलुया। अनि फोर्थमा विश्वासीहरूले संसारको आज्ञा भन्दा परमेश्वरको आज्ञालाई माथि राख्नुपर्छ। उनीहरूले प्रभुको आज्ञालाई माथि राख्यो, उनीहरूले चाहिँ येशूको नाउँलाई चाहिँ उच्च स्थान दियो। हालेलुया। यसैले गर्दाखेरि आजको यो म तपाईँलाई चाहिँ कल टु एक्सनमा चाहिँ केही कुराहरू राख्न चाहन्छु, आह्वान गर्न चाहन्छु के तपाईँ येशूको नाउँमा निडरतापूर्वक उभिनुहुन्छ? तपाईँले चाहिँ आज एउटा निर्णय गर्नुहोस्, के तपाईँ येशूको नाममा निडरतापूर्वक उभिनुहुन्छ? भनेको मतलब नि म जस्तोसुकै परिस्थिति किन नहोस् तर म उभिन्छु। तपाईँले चाहिँ यसलाई घोषणा गर्नुभयो भने तपाईँको एउटा स्टेप चाहिँ डेफिनेटली बढ्छ। आमेन, हालेलुया। होइन होइन, मलाई यत्तिकै ठिक छ, मेरो जीवन यत्तिकै ठिक छ, यता पनि मैले हल्का भइरहेको छ, घर पनि ठिकठाक छ, यता पनि ठिकठाक छ, होइन, चलिरहेको छ। चलिरहेकोले पनि प्रिय तपाईँलाई मलाई बिगार्छ होइन, चलिरहेको छ, डेफिनेटली प्रभुको अनुग्रह छ तपाईँको मेरो जीवनमा चलिरहेको हुन्छ। तर चलिरहेको कुरामा चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्नु जरुरी छ। तर समय आएको हुन्छ त्यति बेला प्रभुले तपाईँलाई केही कुरा भन्दै हुनुहुन्छ, छोरी छोरा त चलिरहेको कुरा मात्रै त नअल्झ, किनकि अझै थुप्रै काम गर्नु बाँकी छ, अझै धेरै काम गर्नु छ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ तयार हुनुहोस् निर्धक्कपूर्वक उभिनको लागि फाइदाको कुराहरू। आमेन, हालेलुया। मैले चाहिँ त्यसपछि तपाईँको जीवनले येशूसँगको सङ्गति देखाउँछ। तपाईँले मैले साँचो येशू ख्रीष्टसँग सङ्गति गरिरहेका छौँ भनेदेखि नि एभ्री मोमेन्ट तपाईँ मेरो जीवनमा चाहिँ चङ्गाई, त्यो प्रभुको महिमा होइन, हामीले चाहिँ जति बेला पनि त्यो कुरालाई देख्न सक्छौँ। हामीले त्यो सङ्गतिमा नि प्रियहरू हामी चाहिँ आफैलाई पनि म साँच्चैमा प्रभुको सङ्गतिमा छु भन्ने हामीलाई आभास हुन्छ। अनि थर्डमा के तपाईँ विरोधको सामना गर्दा पनि सत्यमा अडिग रहन सक्नुहुन्छ है? तब कहिलेकाहीँ चाहिँ मलाई लाग्छ कि कति मान्छेले तपाईँ मेरो लागि चाहिँ विरोध गर्न सक्छ, अनि त्यसको सामना गर्दाखेरि चाहिँ सत्यमा अडिग रहन सक्नुहुन्छ। सत्य चाहिँ प्रभु हुनुहुन्छ, अनि त्यो सत्य कुरालाई चाहिँ बोल्दाखेरि तपाईँलाई विरोध आइरहेको छ भने के त्यसमा तपाईँ उभिराख्न सक्नुहुन्छ? सक्नुहुन्छ भने प्रभु म सक्छु। तपाईँले सक्छु भनेर भन्ने बित्तिकै नै तपाईँलाई चाहिँ ट्रेन हुन्छ। सक्दिनँ भन्ने बित्तिकै के हुन्छ? हो गाह्रो हुँदाखेरि त मैले सक्दिनँ भनेर तपाईँले भन्नुभयो भने सिधियो, there is no chances. हामीले सानो सानो कुरालाई पनि हामीले चाहिँ इजिली भनिदिन्छौँ, मलाई ठिकै छ भन्ने त्यस्तो खालको चाहिँ बानी हुन्छ हाम्रो, होइन? तर यस्तो बानीलाई हामीले हटाउनुपर्छ। तपाईँले बुझ्नुपर्छ पाइला पाइलामा शत्रु छ भन्ने कुरालाई तपाईँले कहिले पनि नभुल्नुहोस्। तपाईँ जबमा जानुहुन्छ शत्रु तपाईँको पछाडि छ, तपाईँले काम गर्नुहुन्छ शत्रु तपाईँको पछाडि छ, तपाईँ खाना बस्नुहुन्छ शत्रु तपाईँहरू मेरो पछाडि छ। हामी जे गर्छौँ नि त्यसको उपस्थिति त्यहाँनिर छ। त्यही भएर प्रभुको वचनले भन्दछ त्यसको विरोध गरेर त्यो तिमीको उपस्थितिबाट भाग्नेछ। त्यसको विरोध गर्नु नै येशूको नाउँमा हामी खडा हुनु हो। येशूको नाममा हामी खडा हुनु भनेको प्रभु येशू ख्रीष्ट तपाईँहरूसँग हुनु हो, त्यसपछि त्यो भाग्नु हो। आमेन। सिधा कुरा। हालेलुया, ग्लोरी टु गड। आज हामी पनि संसारको महासभामा सामु छौँ। आज तपाईँहरूमा नि संसारको चाहिँ एउटा महासभाको चाहिँ सामुन्ने छ कि छैनौँ? हामी सबैजना छौँ। चाहे त्यो कलेज होस्, चाहे त्यो अफिस होस्, परिवार होस्, समाज होस्, हाम्रा शब्द र चालचलनले येशूको साक्षी चाहिँ हामी हुनुपर्छ है। हामी बोलाउँ, नडराउँ र येशूको नाउँमा चाहिँ निर्भयपूर्वक चाहिँ अडिग रहौँ, अडिग हौँ। आमेन, हालेलुया। आज यति भन्दै यहाँलाई सेलम भन्न चाहन्छु।